देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, तपाई lightnepal.com मा हुनुहुन्छ। म कमल सरगम छु। खबरको सिलसिलामा हामी छौँ। एउटा विशेष खबर तपाईको माझमा प्रस्तुत गर्दैछौँ। एमालेलाई ठुलो झड्का, कांग्रेस र माओवादी बीच 8 वर्ष संयुक्त सरकार चलाउने राजनैतिक सम्झौता भित्रभित्रै भन्ने खबर आएको छ। नेपालका माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच 8 वर्षसम्म संयुक्त सरकार चलाउने सहमति भएको छ। प्रधानमन्त्री प्रचण्ड र देउवाबीच भएको भेटवार्ताका क्रममा उनीहरूबीच अबको 8 वर्ष माओवादी र कांग्रेसबीचको संयुक्त सरकार चलाउने सहमति भएको दाबी खबर डबा अनलाइनले गरेको छ। उक्त अनलाइनले देउवा आफ्नो स्रोतलाई उल्लेख गर्दै प्रचण्ड र देउवाबीच आगामी निर्वाचनमा कार्यगत एकता गरी जाने हस्ताक्षरसहित सहमति समेत भएको जानकारी आएको छ। समाचारमा आगामी निर्वाचनमा कांग्रेस र माओवादीबीच हुने कार्यगत एकताबाट सकारात्मक परिणाम भएमा बन्ने सरकारको पहिलो नेतृत्व देउवाले गर्ने सहमति समेत बनेको छ। सभापति देउवा र प्रधानमन्त्रीबीच आगामी निर्वाचनमा कार्यगत एकता गरी जाने र 8 वर्ष संयुक्त सरकार चलाउन सहमति भएको छ। सहमति कार्यान्वयन भएमा एमाले उफ्रने मात्रै हुन्छ, स्रोतले बताउँछ। एमालेलाई बाहिर राख्ने रणनीति भएको दाबी समेत अनलाइनले जनाएको छ। एमाले सडकमा उफ्रिरहन्छन्, केही फरक पर्दैन। अब कम्तीमा 8 वर्ष संयुक्त सरकार चलाउने सहमति भएको छ। देउवाले प्रचण्डसँग सहमतिपछि पार्टीका एक शीर्ष नेतासँग भनेका थिए, सरकारका समर्थक जति सबैलाई लिएर चाँडै मन्त्री परिषद विस्तार गरी सरकारलाई बलियो बनाउँदै जाने र एमालेलाई एक्लाउने सरकारको रणनीति रहेको खबर प्राप्त भएको छ। यिनै खबरको साथमा कमल सरगम यो lightnepal.com को खबरबाट छुटिन्छ। अन्तिममा तपाईले यो खबर पढेसँगै lightnepal.com अनि लाइट नेपाल सब्सक्राइब गरी हाम्रा खबरहरू सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त छुटिन्छु, फेरि अर्को खबरको साथमा आउनेछु। नमस्कार।